साथीहरू, आज चाहिँ धान कुट्न लैजान भनेको, यहाँ धान सुकाउन ढिलो भइसक्यो। आज चाहिँ म यहाँ हजुरहरूलाई धान सुकाएको, धान कुट्न लगाएको यस्तै यस्तै भिडियो बनाएर दिने भनेको साथीहरू है। घाम नलागेर 3 दिन भइसक्यो धान सुकाउन थालेको। हेर्नुहोस्, घाम नलागेर आज बल्ल सुक्छ कि भनेको, अब कस्तो हुन्छ। 3 दिनसम्म पनि धान नसुक्ने पनि अनि कसरी गर्ने घाम नलागेर। बाबु त्यहाँ धारा छ क्या खाने, हेर त, पानी पानी आएको छ भने लगाऊ त। धारा। हजुरहरूको हेलो साथीहरू, कस्तो लाग्यो? यी हाम्रो त हेर्नु त, यी आफैले धान उत्पादन गरेर यी आफैले अब कुट्न लगेर लिएर आएर खाने चलन छ हामीहरूको साथीहरू। हजुरहरूको के कस्तो छ? सायद हजुरहरूको नै धेरै जसोको त धान गरेर नै खानुहुन्छ होला, कोही कोहीको त फेरि किनेर पनि खानुहुन्छ होला है। ओ मऱ्यो, धान सुक्यो रापले भने जस्तै गर्नु पऱ्यो। राम्रोसित घामै लागेको छैन, 3 दिन भयो उ गरेको, एकछिन सुकाउँछु र अनि ल अब यतिको भएपछि त सुक्यो होला, सुके जस्तै भएको छ खरे। खासै घाम लागेको छैन आज पनि, 3 दिन भइसक्यो सुकाएको, अब त सुक्यो होला नि। अब अलिअलि निखाल्न पऱ्यो फेरि। ल साथीहरू, ए तिर्का ओछ्याएर बसेर अब एकछिन निफाल्ने गर्नु पर्यो। निफालेर अझै राम्रोसित सुकेको छैन जस्तो छ। घाम पनि, घामले गर्दाखेरि यस्तो गाह्रो बनाएको छ। धान हुँदा हुँदा किनेर के खाने है।
गर्नु पऱ्यो, फेरि मिलमा लैजानु पऱ्यो नि अहिले। टाउकोमा मेहेन्दी लगाएर बसेको छु, नुहाएको पनि छैन कति बेला हो। त्यहाँ मिल चलेको छ कि छैन के अरे फोन गर्नुपर्ने। मिल नचलेको भए त फेरि जानु मात्रै हुने होला। त्यो अनादिको नि थियो साँच्चै, सुकाउनु पर्ने रहेछ। थोरै अनादिको चामल धान थियो। ल हेर्नु साथीहरू, हामी किसानीहरू यति दुःख भन्न पर्यो नि है, दुःख गर्छौँ, आफ्नै अर्गानिक आफैले उत्पादन गरेको खान्छौँ। हामी त यसरी दुःख गर्दै आफै खाँदै गर्छौँ साथीहरू। हजुरहरू के के गर्नुहुन्छ? हजुरहरू पनि होला खेतीपाती है। हेर्न कुखुरा आएर फेरि कुखुरा अन्त हेरौँ न। हेर्न किन आएको? धान देखेर कुखुराले पनि सताउनु भयो। ए भगवान्, हेर त कति धेरै कुखुरा आएको। धान देख्नु होला तिमीहरूलाई? त्यस्तो सताउँछ। ल हेर्नुहोस् त यहाँ कुखुराले आफूले पालेको चिजलाई है। धान देखेको अझ भरे खाएर पनि फेरि आउने। कति भयो? 10 बजीसम्म। हेर्न फेरि कुखुराले त कति भयो। खास त धेरै फोहोर रहेनछ, त्यत्तिकै राखिदिनु पऱ्यो कि, ढिलो भइसक्यो। यत्तिकै राख्यो भने नि कुट्ने बेलामा त गइहाल्छ, फोहोर त त्यति रहेनछ कि।
छ, मेहेन्दी लगाएर बसेको, नुहाएकै छैन। कति बेला हो, ढिलो भइसक्यो। यो धान नसुक्नाले यस्तो समस्या बनायो कि हिजो अस्ति नै कुटेर ल्याइसक्यो हुन्थ्यो नत्र। कतिको चाहिन्छ नाम्लो पनि खै, मिल चल्छ कि चल्दैन, बोक्न पनि सकिन्छ कि सकिन्न यति। कपाल पनि चिस्दै छ नुहाएको। त्यो कुर्तीहरू लगाएर माथि राख है। म घर पस्दिनँ होला, आइहाल्छु म है। यो छोडेर आइहाल्छु, मिल चलेको कि चलेको छैन। घरमा पस्यो भने ढिलो हुन्छ। आऊ यता। पानी यसरी खेर गएको छ यहाँ, माथि चाहिँ धारा आएको छैन। ल हेर्नु साथीहरू, हामी घर जाने बाटो हो कि यो है। घर नजिकै छ मिल चाहिँ। हामी चाहिँ मिलमा धान लिएर हिँड्दैछौँ। ल हेर्नुहोस्, भारी बोकेर भर्खरै नुहाएको, फेरि पनि। ओहो, म हजुरहरूलाई बाटो बाटो नै देखाउँछु है भनेर मोबाइल पनि सँगसँगै लिएर आएको के साथीहरू। ल ऊ त्यो पपी पनि हेर्नु, पछि पछि लागेर बाबुको लगेर, बाबुको भारी त खस्ला जस्तो भयो त। हेर्नु है, यसरी हाम्रो बुवा हजुरले यहाँ सबै काठहरू काट्न लगाएर यसरी थुपार्नु भएको छ है। ल हेर्नुहोस् त, थुप्रै छ, थुप्रै छ। यहाँ बाटोमा त यति रहेछ। सबै रुखले फोहोर बनाएको छ। ल बाबुको भारी त खस्नै लागेको छ। मिलसम्म नि पुग्दैन क्या हो, अब 2-3 मिनट त लाग्छ। पख जा, घर जा, घर जा, घर जा, घर जा, घर जा। हेर्नु यो बाटो छ, यही हो हाम्रो यहाँ हिँड्ने बाटो, गाउँको गाडी हिँड्ने बाटो चाहिँ यो हो साथीहरू। ल हेर्नु, यो चाहिँ यो गाउँ हो। अब गाउँभित्र प्रवेश गरिसक्यौँ हामी। हाम्रो धान त त्यही रहेछ क्या, त्यहाँ खेतमा, त्यहाँ खेत छ हाम्रो। यत्रो दुःख गरेर आएको छ, मिल चलेको छ कि छैन सोध्न नि पाइएन। ल हेर्नु साथीहरू, यहाँ यस्तो बाटो छ के यसरी। हाम्रो फर्म र हाम्रो घर लगभग सर्टकट बाटोबाट 5 मिनटको फरक छ के, धेरै टाढा छैन। ए घरतिर चाहिँ यस्तो बाटोहरू छ सबै, फर्ममा पनि छ, घरमा पनि छ बाटो त। ए ल हेर्नु यस्तो छ, यहीँ घट्ने रहेछ मिल चाहिँ। धान फेरि जम्मै फर्ममा छ। त्यसै कारण आज मिलमा आउने मौका पर्दाखेरि यसो एउटा भिडियो बनाऊँ त भनेर बनाएको साथीहरू है। पुरै हल्लिएको छ क्या, भारी बोकेको छु नि त, पछाडि भारी बोकेको छु, अगाडि क्यामेरा छ, हल्लिएछ थरथर है। हेर्नुहोस् हाम्रो गाउँको ए यस्तो छ यता घरहरू। अहिले फेरि म त्यहाँ देखाउँछु है हजुरहरूलाई।
हामी यता सर्टकटबाट आउने र यो माथिको बाटोबाट आउने, अनि ट्याक्क हाम्रो गाउँ चाहिँ अलिकति यहीँबाट भित्र त्यहीँ हो साथीहरू है। स्या स्या भएको छ कि भारी बोकेर। हेर्नु हाम्रो गाउँ प्रवेश गरियो यी अब है। अब यसरी जानु पर्यो। यो पपी चाहिँ जहाँ पनि पछि लागेको छ, हिँडेको छ। स्या स्या भयो साथीहरू भारी बोकेको भएर है। ए ल अब हामी हाम्रो गाउँ प्रवेश गरियो है। हाम्रो घर भनौँ न, घर पुग्नु पर्दैन, मिल त आइहाल्यो अब, घर पनि त्यहीँ हो तर पुग्नु पर्दैन। यो चाहिँ हाम्रो कुल मन्दिर हो के, ओ माथि छ कुल मन्दिर। यो चाहिँ यहाँको यताउता सामान राख्ने यताउता गर्ने मन्दिर हो है। यो चाहिँ हाम्रो यो गाउँको। अनि यो चाहिँ हाम्रो साझा भवन हो साथीहरू। हाम्रो गाउँ चाहिँ यस्तो छ है। ल यो चाहिँ हाम्रो साझा गाउँमा जे पर्दा पनि यहीँ सबैजना भेला भएर हामी यहीँ नै मिटिङ यताउता जे पर्दा पनि भनौँ न यहाँ हुन्छ है। यो चाहिँ हाम्रो घर जाने बाटो, यो घरभन्दा अलिकति उतापट्टि छ, तर म घर जान्न आज। ला मिल त बन्द रहेछ त। ठुलो मम्मीहरू हुनुहुन्न कि? ठुलो बा, ल मिल पनि आइपुग्यो। हामी धान लिएर आएको, मिल चलेको छ कि चल्दैन? थकाइ लाग्यो। ओहो नबोक्ने बानी भएपछि यस्तो हुने। आज कोही मान्छे नै पाइएन बोक्ने। ल हाम्रो ठुलो बा हेर्नुहोस् त, ल ठुलो बा, मिलको ठुलो बा, हाम्रो ठुलो बा, मिलको ठुलो बा। आज चाहिँ ठुलो बा यो झिकालिदिनुहोस् त, सक्छौ? ओहो कति गरौँ भयो नि आमा, सधैँ हे भगवान्, त्यहीँबाट यहाँ आउँदा नि यस्तो गाह्रो हुने नि मलाई त। ला यो त मुसाले यस्तो बनाएर रहेछ त, मुसाले पल बनाएर रहेछ यो त। यो होइन अनादिको चा ओ अहिले अनादि नभएर हेर्नु न, यहाँ कुटेर लान सकिन्छ कि सकिन्न? भ्याइन्छ कि भ्याइँदैन कुटेर लान भनेर।
हेला नि अब अलिक ढिलो छ।
अन्त नि ल कुट्दै हालौँ, ल्याइहाल्छु। आउनै नपाइने, कति आउनै नपाइने, आज त कोही मान्छे पाइएन।
के के पालेको छौ?
छैन ठुलो, एउटा भैँसी मात्रै हो अहिले त। हजुर आउनु जाने गर्नुहुन्छ। धान लिएर आएको आज म, हाम्रो ठुलो मम्मीलाई पनि देखाइदिनु पऱ्यो है। कोही पनि होइन, के अरे ऊ भिडियो बनाएको। ल हेर्नु साथीहरू, ल है हाम्रो गाउँको घर हेर्नुहोस् त, गाउँतिर गाउँको घर भन्नाले गाउँघरको घर।
बिहाको बाख्रासम्म भित्र हुल्लिन्छस् कि?
हजुर
ल भनेको बिहाको बाख्रा हुल्लिन्छ, पाखा काटिए।
बनाएको थियौ?
भिडियो बनाएको कि युट्युबको लागि। ल हेर्नु हाम्रो ठुलो मम्मीलाई र मलाई हेर्नुहोस् है। ल हाम्रो ठुलो मम्मी, ल नमस्ते भनिदिनु ठुलो मम्मी, युट्युबको विदेश विदेश पुग्छ यो।
नमस्ते।
ल हाम्रो ठुलो मम्मीले नमस्ते भन्दै हुनुहुन्छ है। ल म चाहिँ मिलमा तल झरेको छु नि त, घर चाहिँ जानु बाबु। ल हाम्रो देवर बाबु पनि आइपुग्नु भयो।
त्यो छोरो लुकेको
छोरोलाई लाज लाग्छ क्या, उता भिडियो बनाउनै मान्दैन, भिडियो बनाउनु मान्दैन त्यो त।
लुकेको है।
घरतिर गएर खिचेर आयो हुन्थ्यो के अरे आउँदा आउँदा, लाज मान्छ त्यो त,
उस्ता यता।
मान्दैन क्या त्यो भिडियो बनाउनै मान्दैन, बनाइदिन नि मान्दैन, खिच्न नि मान्दैन। झन् म त हाम्रै देवर बाबुलाई नै देखाइदिन्छु झन्। छोरो
मैले अस्ति कति फोन आएर किन नउठाएको थियौ नि?
अस्ति म जान सक्दिनँ, जसरी पनि जान पाउन्न भनेर नउठाएको मैले।
जान नपाए नि त उठाएकै नि त उठाउँदै।
होइन के अरे पछि मैले गर्छु नि भनेको हो।
अनि विद्यालय नि थाहा नपाएको थियौँ।
बित्को सन्चो छैन, सन्चो छैन। कफी, ए कफी पनि सबै निखारिसक्यो होला है अहिले त।
ए
अँ ठुलो मम्मी
निखारे कहाँ निखारे?
तल है कफीको रुख, घरतिर जान पाए हुन्थ्यो, म घरतिर जान्न है
यहीँ तल जाऊ त हेरे।
यतापट्टि। ल है साथीहरू, म हजुरहरूलाई कफीको रुख देखाउँछु कि है, कफीको रुख देखाउँछु। घरमा घर अलिकति उता हो क्या हाम्रो, तर घर जान ढिलो भयो, म घर जान्न। ए कफी सबै देखाउँछु के म।
फलेको देखाऊ कि फलेको होइन
यो चाहिँ हाम्रो ठुलबाको घर हो के।
तल लगेर पनि देखाऊ।
यो ल हेर्नुहोस्, यो के लेखेको छ, पोखरा 18 लेकसाइड सेदी अरे, उहाँबाट लिएर आएको। यो चाहिँ माउरीको घर है। ल हेर्नुहोस्, म सबै कुरो देखाइदिन्छु है हजुरहरूलाई। यो चाहिँ पुरानो झोलुङ्गा रहेछ, मिलमा आएको, ठुलबाको घरमा यहाँ मिल छ। त्यही अब मिल चल्न सुरु भयो। यो ड्रागन फ्रुट यत्रो भएको रहेछ। ल हेर्नु, हाम्रो बगैँचै बगैँचा बगैँचै बगैँचा छ, जताततै बगैँचा छ क्या यहाँ त। ल हेर्नुहोस् यहाँ कति ठुलो बाख्रा छ। घरमा किन बनाउनु पर्यो है, मैले यहीँ भिडियो बनाइदिन्छु फुच्चु। ल हेर्नुहोस् त कति राम्रो मुन्नु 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 बुन्चु। ए कति राम्रो मुनु छ नि, आहा। ल हेर त मुन्नु, ल बस, असिलो भयो भिडियो बनाउँदाखेरि। यहाँभित्र त रहेनछ कि अहिले त, धेरै नै थियो अस्ति नै त। ल हेर्नु, कुखुरा पनि यहाँ छ है, कुखुरा छ यतापट्टि छ। साँच्चै पुरै बगैँचा छ के साथीहरू हाम्रो यहाँ गाउँघरतिर त पुरै बगैँचा यस्तै छ। हाम्रो घरमा पनि, हाम्रो पनि लपक्कै छ, तर म घरमा पुगिनँ। यो चाहिँ ठुलोबाको घरमा है। ल हेर्नुहोस् त कफी, ए कफी यसरी पाकेर कफी टिपेर अनि ल हेर्नुहोस् है, देख्नुभएको छ नि। ए हामीले यसरी कफी बनाएर अनि बाबु तिमी माथि बस त ठुलोबाकोनिर। ए बाबु त्यो एउटा सानो बोराको अनादियो भन त, यो छुट्टै बिन्ने भन त, त्यो सानो फेरि बिर्सिनु होला, त्यो मैले बोकेको चाहिँ सानो, यो छुट्टै गरिदिनु भन, फेरि मिसाइदिनु होला। ल ल ल ल ल ल, जुम भएछ क्या साथीहरू, यहाँ कता कता अठिएछ है। भिडियो नराम्रो भए पनि के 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 गरेर किनेको के अरे खिचेको छ, हातमा पनि थरथर कामेको छ। ल हेर्नुहोस् त, बाख्रा भैँसी, ए हाम्रो ठुलोबाको घर हो है यो चाहिँ। यहीँ ठुलोबाकोमा मिल छ, माथि फर्मबाट यहाँ आएको। ल हेर्नुहोस्, परालको टौवा भइहाल्यो यो चाहिँ है। सबै देखाइदिन्छु अब यहाँ, उता घरतिर जान्न यतै। ल हेर्नुहोस्, कफीको बगैँचा छ पुरै पुरै यस्तो छ। ल हेर्नुहोस् त, कफीको बगैँचा हो यो सबै। अब चाहिँ अरू के देखाउँ हजुरलाई। ए यो चाहिँ अम्बाको रुख भयो। ए यो चाहिँ मल राख्ने ठाउँ। ल हेर्नुहोस्, छाना बनाएर यसरी राखिन्छ कि यतातिर मल, यो माथि छाना छ, तल चाहिँ मल खाँद छ। यस्तो भयो भने मल बोक्न पनि सजिलो है, मल पनि भिज्दैन पानी पऱ्यो भने पनि। ए यसरी यहाँको मल व्यवस्थापन गर्न सजिलो, यहाँ राखेपछि यसरी राखिन्छ कि मललाई पनि ऊ राखेर छाना राखेर भन्यौ किन भयो पख, अहिले जाने हो एकछिन
म घरतिर गएर आउँछु है। यत्तिकै। एकछिन
भयो भयो हुन्छ, एकैचोटि जाने हो। ल यस्तो छ। ल हेर्नुहोस् है साथीहरू, यो छ हाम्रो कुल मन्दिर, यही भइहाल्यो होइन, माथि देखेको। अघिको चाहिँ समाजघर भयो, यो चाहिँ पुरानो घर हो भनौँ न, ठुलबाको पुरानो घर हो यो चाहिँ। कति राम्रो राम्रो मुनि पाठापाठी के के हो ठुलो मम्मी यो?
पाठा पाठा हो, पाठी होइन पाठा मात्रै हो।
ल बुबु खाएको है।
ए अन्त पाठामा
अहिले त खै साग छैन ठुलो मम्मी, साग लानुहुन्थ्यो नि अलिकति, रहेनछ है।
त्यही हो, त्यो त्यस्तो होइन बेर्ना भाइ।
हो त नि, मैले केही गरेको छैन क्या अहिले त, बिरामी हुनाले केही गर्नै सकिनँ। ल अहिले त केही रहेनछ त यहाँ पनि, टमाटर पनि नै कति हुन्थ्यो हेर्नु त यहाँ। ल हेर्नु साथीहरू, यो चाहिँ टनेल, ए यता पनि छ फेरि। ल हेर्नुहोस् न, कफीको बगैँचा त कति हो कति हो यहाँ त। ल हेर्नुहोस्, ओ यता तलको चाहिँ हामीहरूको पर्छ फेरि तलपट्टि चाहिँ। यो चाहिँ ठुलोबाहरूको भयो। ए यहाँ फेरि माउरीको घर पनि छ माथि, उता पनि छ क्या माउरीको घर त। कहाँ घरतिर जान्छु भनेको यहाँ त, यहाँ घरमा कि माथि फर्ममा जान्छु भनेको कि यहाँ घरमा? ए आइहाल त्यसो भए है, जाऊ। ठुलबालाई भन्यौ अनादि छुट्टै कुटिदिनु भनेर, गएर आइहाल घरमा। बाबा हुनुहुन्छ कि हुनुहुन्न कुन्नि? हेर्नु साथीहरू, यो टनेल अहिले त प्लास्टिक झिकेर राख्नु भएको छ नि त यसरी, नत्र यहाँ पुरै प्लास्टिक ओढाएर राखेको हुन्छ यो टनेलमा। यस्तो टनेलहरू हाम्रो पनि थुप्रै थियो पहिला, अहिले त सबै निकालिदिइसकेको अवस्था छ हाम्रो चाहिँ। ल हेर्नुहोस्, यता पनि कफीको बगैँचा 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 छ पुरै। यहाँ चाहिँ भर्खरै प्याज हो कि के हो यो, प्याज लगाउनु भएको रहेछ ठुलो मम्मीले भर्खरै। निबुवा पनि रहेछ नि, निबुवा टिपौँ कसरी टिप्ने फेरि, लौरीले हान्नुहुन्थ्यो। यहाँ निबुवा फलेको रहेछ साथीहरू, हेर्नुहोस् न, ऊ त्यो माथि धेरै त रहेनछ, टिप्नुहुन्थ्यो, कसरी टिप्ने है। यो चाहिँ पिनालु भयो, यो चाहिँ सिमी भयो है। बगैँचा, कफीको बगैँचा। अन्त कफी कति मजासँग फलेको छ कफी। कफीले यहाँ त कफीले नै एकदमै धेरै आय आर्जन हुन्छ नि साथीहरू, गर्न सक्ने हो भने त। यहाँ पनि गाउँ भन्ने मात्रै हो क्या, ल हेर्नुहोस् त, ए स्विमिङ पुल समेत भएको घर छ क्या यहाँ यतातिर त। हाम्रो घर अलिकति उता छ, तर म गइनँ, बाबु चाहिँ गयो, म चाहिँ गइनँ। दुईवटा घर उतापट्टि छ, यतै यतै ठिकै हुन्छ मलाई। अब मिलै छोडेर के जाने है, भोलि आउनु पर्ला। अर्को दिनमा फेरि घरतिरको भिडियो बनाउँला नि कुनै दिनमा। यो चाहिँ कसरी टिप्ने होला बरु मैले, ए नि बुवा। यहाँ पनि फलेको रहेछ, पातलो पातलो छ। यही चाहिँ यहाँ मुनिको चाहिँ फेरि हामीहरूको हो है। यता चाहिँ हामीहरूको जग्गा छ। यता चाहिँ अब नानीलाई एक्लै छोडेर आएको छु माथि फर्ममा। फेरि हेर्नुहोस् कति राम्रो छैन त साथीहरू, उसको बगैँचै बगैँचा बगैँचै बगैँचा है। हाम्रो गाउँ पनि मैले देखाइदिएँ। तल उता गाउँमा मुख्य त गएकै छैन, उता भित्र उता त यहाँ अगाडि नै छ मिल, त्यही भएर अगाडि नै मात्र देखाइदिएको छु मैले साथीहरू। ल हस् त, आज भिडियो पनि लामो भइसकेछ, आजलाई चाहिँ बिदा हुन्छु साथीहरू है। ल बाई बाई भन्न चाहन्छु। ए म त हेर्नुहोस् त यहाँ नुहाएर यत्तिकै यत्तिकै गरेर आएको छु, हेर्नु त यहाँ ल्याङ्ल्याङ्ग कपाल छ, मलाई सधैँ आतुर हतार हुने है। यत्तिकै नुहाएर छिटो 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 गरेर आएको के म त। त्यसैले आज चाहिँ अब मिलमा आएपछि ढुक्क भयो। अहिले चाहिँ बिदा हुन्छु है त साथीहरू, बाई बाई।